सबैजनालाई जय मसीह। आज म तपाईहरुलाई परमेश्वरको वचनबाट केही कुरा सेयर गर्न चाहन्छु। तपाईलाई थाहा छ यीशुले आफ्नो लागि प्रार्थना गर्नुभएको छ। बाइबलमा धेरै ठाउँ हामीले हेऱ्यौँ भने यीशुले अन्धालाई निको बनाउनु भएको, तपाईको बहिराका कान खोलिदिनु भएको, लङ्गडालाई हिँड्ने बनाउनु भएको, पक्षघातीलाई शुद्ध पार्नु भएको कुरा हामी बाइबलमा धेरै ठाउँ पाउँछौँ। यीशुले धेरै ठाउँ प्रार्थना गर्नुभयो, तर एक ठाउँ यीशुले आफ्नै लागि बिन्ती गर्नुभयो पितासँग। आज यस विषयमा हामी वचनलाई हेर्नेछौँ। मत्ती 26 अध्यायको 36 पदमा हेर्नेछौँ, येशू गेहेसमनीको बगैँचामा आफ्ना चेलाहरूसँग जानुभएको कुरा यहाँ भनिएको छ। 36 ले यसरी भन्छ, त्यसपछि येशू आफ्ना चेलाहरूसँग गेहेसमनी भन्ने बगैँचामा जानुभयो। त्यहाँ पुगेर उहाँले चेलालाई भन्नुभयो, तिमीहरू यहीँ बसिराख है, म अलि पर गएर प्रार्थना गर्छु। तर पत्रुस जब्दियाका दुई छोरालाई चाहिँ उहाँले आफैसँग लानुभयो अनि येशू अत्यन्तै दुःख र पीडामा पर्नुभयो। भन्नाले त्यो गेहेसमनीको बगैँचामा येशू आफ्नो 12जना चेलाहरूसँग जानुभयो, तर त्यहाँ पुगिसकेपछि पत्रुस, यूहन्ना र याकुब आफूसँगै, येशू ख्रीष्टले आफूसँगै अलि पर लगेर प्रार्थना गर्नुभएको कुरा हामी पाउँछौँ। र त्यतिखेर उहाँ अत्यन्तै दुखित र पीडित हुनुहुन्थ्यो। एकदमै उहाँ चाहिँ एउटा वेदनामा हुनुहुन्थ्यो, किनकि उहाँलाई थाहा थियो कि अब चाहिँ म क्रुसको यात्रा, मेरो क्रुसको यात्रा चाहिँ सुरु भयो भन्ने कुरा येशूलाई थाहा थियो। र येशूले आफ्ना नजिकका चेला पत्रुस, यूहन्ना र याकुब आफ्नो नजिकका चेलाहरू भने आफूका नजिकका मानिससँग उहाँ बस्न चाहनुभयो, उनीहरूसँग प्रार्थना गर्न चाहनुभयो र उनीहरूको साथ खोज्नुभएको कुरा हामी पाउँदछौँ त्यो कठिन परिस्थितिमा। र 38 यसरी भन्दछ, उहाँले चेलालाई भन्नुभयो, मेरो मन दुःखले छटपटिएर मुटु नै फुट्ला जस्तो भइराखेको छ, तिमीहरू चाहिँ जागो भई यहाँ बसेर मलाई साथ देऊ भनेर येशूले भन्नुभयो। आफ्नो एकदमै नजिकका चेलाहरू भन्यो भने येशूको नजिकका यी तीन व्यक्तिको अघि येशू एउटा परमेश्वरको पुत्र भएर पनि उहाँले आफ्नो दुःखलाई व्यक्त गर्नुभयो र भन्नुभयो, तिमीहरू मलाई साथ दिइरह है, तिमीहरू मसँग प्रार्थना गरिरहो, म चाहिँ दुःखले भनेर छटपटेर, दुःखले पीडाले छटपटेर चाहिँ मेरो मुटु फुट्न लागे जस्तो मलाई भइराखेको छ भनेर येशूले यी असल भन्यो भने येशूको एकदमै नजिकका मानिसहरूलाई, चेलाहरूलाई उहाँले यो वेदना, यो कष्टलाई पोख्नु भएको कुरा हामी पाउँदछौँ। र तिमीहरू मलाई यहाँ बसेर प्रार्थना गरेर साथ देऊ है भनेर येशूले भन्नुभयो। अनि येशूले 39 यसरी भन्दछ, उहाँ चाहिँ अलि पर गएर भुइँमा घोप्टो परी यसो भन्दै प्रार्थना गर्न लाग्नुभयो, हे मेरो पिता, हुन सक्छ भने यो दुःखको घुटको मबाट हटाइदिनुहोस्, तरै पनि मेरो इच्छा होइन तर तपाईँकै इच्छा पुरा होस् भनेर येशूले यो समय यो गेहेसमनीको बगैँचामा आफ्नो लागि प्रार्थना गर्नुभयो पितासँग र भन्नुभयो, पिता, हुन सक्छ भने यो दुःखको कचौरा भन्यो भने यो घुटको मदेखि हटोस्, अरू कुनै बाटो छैन मैले मानिस जातिको पापलाई उठाउनलाई, मानिस जातिको पाप र अधर्मलाई मेटाउनलाई, त्यो मानिस जातिको पाप र अधर्मको मूल्यलाई चुकाउनको निम्ति अरू कुनै बाटो र उपाय छैन भनेर येशूले पितासँग बिन्ती गर्नुभयो। किनकि येशूलाई थाहा थियो क्रुसमा चढ्नु, क्रुसको मृत्यु चाहिँ कति दर्दनाक थियो भन्ने कुरा उहाँले बाल्यकालदेखि नै देख्नुभएको थियो, सुन्नुभएको थियो र त्यो कुरालाई हेर्नुभएको थियो। क्रुसको मृत्यु चाहिँ दर्दनाक थियो प्रियरो, एकदमै डरलाग्दो थियो, पीडादायी थियो, सोच्न नसक्ने थियो प्रियरो। अनि त्यो दर्दनाक मृत्युबाट चाहिँ अब म जानु पर्दैछ भन्ने कुरा जब येशूलाई थाहा थियो नि, अब म यसको नजिक छु भन्ने कुरा थाहा हुँदै गर्दा उहाँ पिताको अघि गएर उहाँले प्रार्थना गर्नुभयो। तीनचोटि भन्नुभयो, प्रभु हुन सक्छ भने यो कचौरा हटाइदिनुहोस् न, अरू कुनै उपाय छैन भनेर येशूले भन्नुभयो। तर तपाईँकै इच्छा पुरा होस् भनेर येशूले परमेश्वर पितालाई आफ्नो लागि बिन्ती गर्नुभएको कुरा हामी पाउँछौँ। तर यो प्रार्थना पिताले सुन्नु भएन, किनकि यो चाहिँ योजना थियो, पिताको स्वयं योजना थियो कि मानिस जातिको अपराध चाहिँ पुत्र ख्रीष्टको रगतले नै क्षमा हुनुपर्छ। पापको मूल्यलाई, अधर्मको मूल्यलाई, अनन्त जीवनको बाटोको निम्ति चाहिँ ख्रीष्ट येशू चाहिँ त्यो क्रुसमा मर्नै पर्छ, रगत बगाउनै पर्छ भन्ने कुराको योजना उत्पत्तिदेखि नै भएको कुरा हामी पाउँदछौँ। येशूले बिन्ती गर्नुभएको कुरा हामी पाउँदछौँ। आफ्नो पीडालाई आफ्नो चेलाहरूको बिचमा पोख्नु भएको कुरा हामी पाउँछौँ।
अनि त्यतिखेरकै समयमा जब भन्यो भने यहूदाले भन्यो भने हामी 26मै हामी पाउँछौँ, यहूदा इस्करियोतले चाहिँ भिडलाई शासकहरूसँग उसले चाहिँ 30 चाँदीको सिक्कामा येशू ख्रीष्टलाई पक्राइदिनको निम्ति त्यो मूल्य चाहिँ उसले लिएको हुन्छ। र ऊ जब यहूदा इस्करियोत येशूलाई पक्रनको निम्ति गेतसमनीको बगैँचामा आउँछ, त्यो भएको कारणले गर्दा येशूले चेलाहरूलाई भनिरहनु भएको हुन्छ कि प्रार्थना गर, कि प्रार्थना गर र परीक्षाबाट जोग भनेर येशूले ती तीन चेलाहरूलाई, 12 जना चेलाहरूलाई भनिरहनु भएको हुन्छ प्रार्थना गर्नको निम्ति। येशूले अलरेडी भनिसक्नु भएको हुन्छ, अगाडि नै भन्नुभएको हुन्छ, तिमीहरूले चाहिँ मलाई धोका दिनेछौ, तिमीहरूले चाहिँ आज मलाई सबैले धोका दिनेछौ, मलाई छोडेर, मेरो साथ छोडेर तिमीहरू जानेछौ भनेर येशूले भन्नुभएको हुन्छ सबै चेलाहरूलाई। तर पत्रुसले येशूलाई भनेका हुन्छन्, प्रभु सबै मानिसले तपाईँलाई छोड्ला तर म तपाईँलाई कहिले छोड्ने छैन भनेर पत्रुसले भनेको हुन्छ। अरू मान्छेले के गर्छ मलाई थाहा छैन प्रभु, तर म त तपाईँको निम्ति मर्न पनि तयार छु भनेर पत्रुसले येशू ख्रीष्टलाई कसम खाएको हुन्छ। अनि हामी जब त्यस ठाउँमा हेर्छौँ भने जब यहूदा इस्करियोत चाहिँ भिडसँग येशूलाई पक्रिनको निम्ति त्यो ठाउँमा आएको कुरा हामी पाउँछौँ। 55 विषय भन्छ, त्यसपछि येशूले आफैलाई पक्रिन आएका मानिसहरूलाई भन्नुभयो, के म डाकु हुँ र तिमीहरू लाठा र तरबार लिएर मलाई पक्रिन आयो? मैले दिनहुँ मन्दिरमा बसेर शिक्षा दिँदा त खोइ तिमीहरू मलाई पक्रन आँट नै गरेनौ, तरै पनि अगमवक्ताहरूले धर्मशास्त्रमा लेखेका कुरा पुरा हुन् भनेर नै यी सबै भएका हुन्। यति नै खेर चेलाहरू जति सबैले येशूलाई छाडेर भागे भन्ने कुरा हामी पाउँदछौँ। जब येशूलाई यहूदा इस्करियोत र भन्यो भने शासकहरू पक्रिन आउँछन्, तब येशूले भन्नुहुन्छ, के म डाकु हुँ र, के म अपराधी हुँ र, के मैले के गलत काम गरेको छु र तिमीहरू मलाई पक्रिन आयौ? म दिनौँ मन्दिरमा शिक्षा दिँदै गर्दा तिमीले मलाई पक्रेनौ, तर तिमीहरू किन मलाई यसरी लाठा र तरवार लिएर मलाई पक्रिन आएका छौ भनेर येशूले भन्नुभयो। वास्तवमा येशूले डाका गर्नुभएको थिएन, वास्तवमा येशूले चोर्नु भएको थिएन, येशूले पापै गर्नुभएको थिएन, येशूले पापै चिन्नु भएको थिएन, तर उहाँ चाहिँ पापी झैँ पक्राउ पर्नुभएको कुरा हामी पाउँदछौँ। उहाँले कुनै अपराध गर्नुभएको थिएन, तर उहाँ अपराधी झैँ पक्राउ पर्नुभएको कुरा हामी पाउँदछौँ। त्यति नै खेर सबै चेलाहरूले येशूलाई छोडी पठाएको कुरा हामी पाउँदछौँ। प्रियहरू, येशूले अगाडि नै भन्नुभएको हुन्छ, प्रार्थना गर, परीक्षामा नपर भनेर। तर वास्तवमा जब येशूलाई एउटा कठिन परिस्थितिबाट येशू भएर जानुभएको हुन्छ, आफ्नो चेलाहरूको साथ उहाँले खोजिरहनु भएको हुन्छ, तर त्यति नै बेला सबै चेलाहरूले येशूलाई छोडेको कुरा हामी पाउँदछौँ। प्रियहरू, जब हामी मत्ती 26 अध्यायको 66 हेर्छौँ भने जब येशू महासभाको सामु उभ्याइनुहुन्छ, लौ भन् तिमीहरू के विचार छ, यो अपराधी हो, यसले ज्यान सजाय पाउनै पर्छ भन्दै तिनीहरूले येशूको मुखमा थुके, चुटे अनि कतिजनाले उहाँलाई थप्पड लाउँदै भने, लौ भन् त मुक्ति दिने राजा ख्रिस्ट अगमवक्ता तँलाई कसले पिट्यो भनेर येशूको गिल्ला गर्न लागे, येशूको बेइज्जत गर्न लागे। भन्यो भने येशू एउटा यस्तो अवस्थामा हुनुहुन्थ्यो, उहाँ आफैले पितासँग बिन्ती गरिरहनु भएको थियो कि यो कठिन परिस्थितिबाट प्रभु मलाई बचाउनुहोस्, जोगाउनुहोस्, यदि हुन सक्छ भने यो कचौरा मैले नपी हुँदैन भनेर येशूले प्रार्थना गरिरहनु भएको थियो। येशूले आफ्ना नजिकका चेलाहरूको साथ खोजिरहनु भएको थियो, तर उनीहरू तिनैचोटि सुतिराखेको भेटाएको कुरा हामी पाउँदछौँ। येशूले भन्नुभएको हुन्छ, तिमीहरूले मलाई सबैजनाले मलाई छोड्नेछौ र भाग्नेछौ भनेर येशूले अगाडि भनिसक्नु भएको हुन्छ। जब यहूदा मानिसहरू शासकहरूसँग येशूलाई पक्रिनको निम्ति आउँछन् नि, येशूले कस्तो मजाले भन्नुहुन्छ, के म डाकु हुँ र, के म पापी हुँ र, के म अधर्मी हुँ र, किन तिमीहरू मलाई लाठा र भाला लिएर भन्यो भने तरवार लिएर मलाई पक्रिन आयो? मैले त कुनै अपराध गरेको थिइनँ। वास्तवमा येशूले कुनै अपराध गर्नुभएको थिएन, तर उहाँ त हाम्रो अपराधको निम्ति पक्राइनु पर्यो, उहाँ त हाम्रो अधर्म मेटाउनको निम्ति उहाँ क्रुसमा चढ्नु पर्यो। महासभाको सामु उभिँदै गर्दा येशूलाई मानिसहरूले थप्पड लाए, येशूलाई मानिसले थुके, येशूलाई मानिसले कुटे, येशूलाई मानिसले पिटे, उहाँलाई लात हानियो, उहाँको दारी लुचियो प्रियरो। तर उहाँले आफ्नो मुख खोल्नु भएन। उहाँले के को दण्ड, उहाँले के नराम्रो गर्नुभएको थियो र उहाँलाई पिटाइ पर्यो? उहाँले के अपराध गर्नुभएको थियो र उहाँले त्यो ठुलो दण्ड पाउनुभयो? उहाँले केही नराम्रो गर्नुभएको थिएन, तर उहाँ त तपाईँ हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको थियो। उहाँ त तपाईँ हाम्रो अधर्मको निम्ति कुटाइमा पर्नुभयो। उहाँ त हाम्रो अपराधको निम्ति कष्टित बन्नुभयो।
उहाँमा हाम्रो पिटाइ पर्यो। जब हामी येशूको जीवनमा यो घटनाहरू देख्छौँ नि प्रियहरू, येशूले हाम्रो निम्ति कत्रो दुःख उठाउनु भयो प्रियहरू। उहाँ हाम्रो निम्ति थुकिनु भयो, उहाँ हाम्रो निम्ति पेलिनु भयो। मानिसहरूले उहाँलाई भने, यदि त ख्रिस्ट मुक्ति दिने राजा होस् भने आफैलाई बचा, तँलाई कुट्ने को हो, तँलाई थुक्ने को हो भनेर उहाँलाई परीक्षा गरियो। तर उहाँले आफ्नो मुख खोल्नु भएन, उहाँले आफ्नो शक्ति देखाउनु भएन। यदि उहाँले चाहनु भएको भए सबै मानिसलाई नाश गर्न सक्नुहुन्थ्यो, स्वर्ग उहाँको पक्षमा थियो, तर उहाँले त्यो गर्नु भएन, किनभने उहाँले हाम्रो अपराधको निम्ति मूल्य चुकाउनु परेको थियो। उहाँमा त हाम्रो अपराध हालिएको थियो, उहाँ त हाम्रो निम्ति थुकाइमा पर्नुभएको थियो, उहाँ त हाम्रो निम्ति पीडित र कष्टित बन्नुभएको थियो। उहाँले हाम्रो अपराधको मूल्य चुकाउनु भयो। हामीलाई जीवन दिने दण्ड, हाम्रो अधर्मलाई मेटाउने दण्ड चाहिँ उहाँमाथि परेको थियो। उहाँ एक्लो बन्नुभयो। जो व्यक्ति मुले म चाहिँ तपाईँको साथमा हुनेछु, म तपाईँलाई कहिले छोड्दिनँ भनेर भनेको थियो, पर लास्टमा सबै चेलाहरूले उहाँलाई छोडेको कुरा हामी पाउँदछौँ। येशूले कस्तो कस्तो अवस्थाबाट येशू भएर जानु पर्यो प्रियहरू, तर उहाँले हाँसी हाँसी त्यो रोजाइलाई रोज्नुभयो। तपाईँ अनि हाम्रो निम्ति, तपाईँ हामीलाई जीवन दिनको निम्ति, तपाईँ हामीलाई मुक्ति र उद्धार दिनको निम्ति उहाँले मूल्य चुकाउनु पर्यो। उहाँले पितासँग बिन्ती गर्नुभयो, रुँदै प्रार्थना गर्नुभयो। उहाँको शरीरबाट चाहिँ पसिना चाहिँ एउटा रगतको थोपा चाहिँ भुइँमा चुहिराखेको थियो भनिकन बाइबलले भन्दछ। स्वर्गदूतले उहाँलाई आएर बल दिनु परेको कुरा हामी बाइबलमा पाउँदछौँ। उहाँ कष्टित बन्नुभयो, उहाँ पीडित बन्नुभयो, उहाँले हाम्रो मूल्य चुकाउनु भयो प्रियहरू, हाम्रो अधर्मलाई उहाँले लिनुभयो। त्यसै कारण उहाँ कुटाइमा पर्नुभयो, उहाँ एक्लो बन्नुभयो। बाइबलले प्रष्टसँग भन्छ प्रियहरू, उहाँ हाम्रो निम्ति मर्नुभयो। यो मूल्यलाई हेर्नुपर्ने हुन्छ, हामीले ख्रिस्टको जीवनलाई हेर्नुपर्ने हुन्छ। हामी धेरै चाहिँ ठुलो कुरा गर्छौँ, डक्ट्रिनको कुरा गर्छौँ, डिनोमिनेसनको कुरा गर्छौँ, विभिन्न ठुल्ठुलो प्रकाशको कुरा गर्छौँ, तर हामीले येशूको यो व्यक्तित्वलाई, हामीले येशूको यो जीवनलाई हामीले धेरैचोटि बिर्सिएका छौँ प्रियहरू। उहाँले हाम्रो निम्ति अमूल्य मूल्यलाई चुकाउनु भयो हाम्रो निम्ति प्रियहरू। त्यो भएको कारणले गर्दा हामीले यो कुराको सम्झना गर्नुपर्ने हुन्छ। येशू चाहिँ साँच्चै नै मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ। उहाँले हाम्रो निम्ति यो मूल्यलाई चुकाउनु भयो प्रियहरू। त्यो भएको कारणले गर्दा म भन्न चाहन्छु, ख्रिस्टको सत्यतालाई, ख्रिस्टको वचनको सत्यतालाई हामीले हेर्ने चाहना गरौँ। यसले चाहिँ हाम्रो जीवन परिवर्तन हुन्छ प्रियहरू। सबैलाई जय मसीह।